यसले अर्थतन्त्र एक हिसाबले सुधारको स्थितिमा रहँदै गर्दा पनि जुन बिरामीको पाटो थियो, कोभिड यता हामी जुन समस्यामा परेको थियौँ, त्यो चाहिँ अझै अलि लामो समयसम्म चलिराख्ने हो कि, यो बिरामीपन चाहिँ चलिराख्ने हो कि भन्ने खालको त्यो देखिन्छ। नेपाल राष्ट्र ब्याङ्क चाहिँ धेरैवटा डाक्टरमध्ये एउटा डाक्टर हो जसले उपचार गर्न सक्छ अर्थतन्त्रलाई। नेपाल राष्ट्र ब्याङ्कले अब यी विषयहरू के जस्तो ब्याङ्किङ सेक्टरमा देखिएका समस्या र बिरामीपनको उपचार चाहिँ कसरी गर्ने होला?
अब यसमा मैले के भन्न चाहन्छु भने राष्ट्र ब्याङ्कले गर्ने भनेको कुरा आफ्नो लिमिटेसनभित्र रहेर राष्ट्र ब्याङ्कले गर्न सक्नेसम्म म्याक्सिमम अप्टिमम लेभलसम्म गर्छ, होइन। मुख्य कुरा राष्ट्र ब्याङ्कले रियल सेक्टरलाई प्रभावित पार्ने भनेको अहिले तपाईँले भने सबै कुराहरू रियल सेक्टरसँगै सम्बन्धित हुन्छ। राष्ट्र ब्याङ्क भनेको यस्तो हो कि जसले चाहिँ ब्याङ्क वित्तीय संस्थाको माध्यमबाट चाहिँ रियल इकोनोमीमा मोनिटरी ट्रान्समिसन गर्ने गर्छ।